काभ्रे क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा निर्वाचनको मतगणना निकै रोचक बन्दै गएको छ। हालसम्म रोशी, बेथानचोक, महाँभारत, खानीखोला र चौंरीदेउराली गाउँपालिकाको मतगणना सकिँदा प्रतिस्पर्धा झनै कडा बनेको देखिएको छ। पछिल्लो मत परिणाम अनुसार तारा चुनाव चिन्हका उम्मेद्वार दिनानाथ गौतम 11,810 मतसहित अग्रस्थानमा छन्। उनीसँगै नेकपा एमालेका अमित लामा सूर्य 7,775 मतसहित प्रतिस्पर्धामा छन्। यस्तै नेपाली काङ्ग्रेसका गुणराज मोक्तान रुखले 10,665 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका मधुकुमार चौलागाईले 7,606 मत ल्याएका छन्। हालसम्मको मत परिणामले काभ्रे 1मा तारा र रुखबीच कडा प्रतिस्पर्धा देखिएको छ। यद्यपि अझै पनौती नगरपालिका, धुलीखेल नगरपालिका र नमबुद्ध नगरपालिकाको मतगणना बाँकी रहेकाले अन्तिम परिणाम कसको पक्षमा जाने हो भन्ने विषयमा चासो झनै बढेको छ। बाँकी 3 नगरपालिका सहरी क्षेत्र भएकाले त्यहाँको मत परिणामले काभ्रे 1को राजनीतिक समीकरण नै उल्ट्याउने सम्भावना रहेको विश्लेषण गरिएको छ। त्यसैले अब सबैको मतगणनातर्फ ध्यान केन्द्रित भएको छ।